राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी एक विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिसहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा सञ्चालन सम्बन्धी एक विज्ञप्ति सार्वजनिक गरेको छ। विज्ञप्तिमा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा सञ्चालन गरिने 2083 सालको माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को साधारण तथा प्राविधिक विषय समूहतर्फका नियमित र आंशिक परीक्षार्थीहरूको वार्षिक परीक्षा राष्ट्रिय परीक्षा बोर्डको निर्णयअनुसार मिति 2083 1 महिना 14 गतेदेखि 27 गतेसम्म सञ्चालन हुने बेहोरा अनुरोध छ। समय तालिका अनुसार परीक्षा पूर्व गर्ने गराउने आवश्यक सम्पूर्ण तयारी पुरा गरिसकिएको छ। उक्त परीक्षामा 5339 विद्यालयका नियमिततर्फ 3,32,178, जसमध्ये छात्र 1,72,012, छात्रा 1,60,137 र अन्य 29 जना तथा आंशिकतर्फ 85,830 गरी कुल जम्मा 4,18,008 परीक्षार्थीहरू सहभागी हुनेछन्। परीक्षार्थीको सङ्ख्या अनुसार सबैभन्दा कम मनाङ जिल्लामा कुल 31 र सबैभन्दा बढी काठमाडौँ जिल्लाबाट 64,338 परीक्षार्थीहरू सहभागी हुनेछन्। नेपालभर जम्मा 1420 र जापानमा एक समेत गरी 1421 परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। जसमध्ये सबैभन्दा बढी काठमाडौँ जिल्लामा 161वटा र सबैभन्दा कम मनाङ मुस्ताङ जिल्लामा एक एक केन्द्र निर्धारण गरिएको छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको चाहिँ सम्पूर्ण तयारी चाहिँ पुरा गरिसकेको छ र देशभर 1420वटा परीक्षा केन्द्र राखिएको छ भने एउटा परीक्षा केन्द्र चाहिँ जापानमा पनि रहेको छ र सबैभन्दा बढी परीक्षा केन्द्र चाहिँ काठमाडौँ जिल्लामा 161वटा र सबैभन्दा कम चाहिँ मनाङ र मुस्ताङमा चाहिँ एक एकवटा परीक्षा केन्द्र चाहिँ निर्धारण गरिएको जानकारी चाहिँ राष्ट्रिय परीक्षा बोर्डले दिएको छ। त्यसै गरी यहाँनिर हाम्रो चाहिँ प्रदेशगत परीक्षा केन्द्र तथा सहभागी हुने परीक्षार्थीहरूको सङ्ख्या राखेको छ। यसलाई मैले डिटेलली चाहिँ यहाँ एक्सप्लेन गरिनँ, तपाईँहरूले हेर्नुहोला। त्यसै गरी हाम्रो चाहिँ यहाँनिर परीक्षाको अवधिमा खटिने जनशक्तिको विवरण पनि राखेको छ र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, परीक्षा केन्द्रमा खटिने कर्मचारी, कार्यालय सहयोगी, सुरक्षाकर्मी गरेर जम्मा 44,204 जना चाहिँ जनशक्ति कक्षा 12 को परीक्षामा चाहिँ परिचालन गरिनेछ। त्यसै गरी यहाँनिर केही कुरा उल्लेख गरेको छ। परीक्षा आफैमा संवेदनशील विषय भएको यथार्थ सबै सामु स्पष्ट छ। कक्षा 12 को अन्त्यमा हुने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको वार्षिक परीक्षालाई स्वच्छ, मर्यादित, अनुशासित, व्यवस्थित र विद्यार्थी मैत्री बनाई सहज र प्रभावकारी वातावरणमा परीक्षा सञ्चालन व्यवस्थापनका लागि परीक्षा अवधिभर विद्युत आपूर्ति, इन्टरनेट सेवा लगायतका सेवालाई प्रभावकारी बनाई शान्त र मर्यादित वातावरणमा परीक्षा सञ्चालन गर्न सहयोग पुर्याइदिन हुन सम्पूर्ण शिक्षक, कर्मचारी, अभिभावक, जनप्रतिनिधि, राजनीतिक दल, सेवा प्रदायक सङ्घ संस्था, विभिन्न जनवर्गीय सङ्घ संस्थाहरू, पत्रकार तथा सरकारवाला सबैमा हार्दिक अनुरोध गर्दछौँ भनेको छ। त्यसै गरी यहाँनिर हामीलाई परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको चाहिँ कार्यालयगत चाहिँ विवरणहरू पनि राखेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ डिटेलली एक्सप्लेन गरिनँ है, तपाईँहरूले हेर्नुहोला। त्यसै गरी यहाँनिर परीक्षामा सहभागी हुने परीक्षार्थीहरूको जिल्लागत विवरणहरू पनि राखेको छ। मैले सरसर्ती स्क्रोल अप गरेँ, तपाईँहरूले हेर्नुहोला यसलाई, त्यति इम्पोर्टेन्ट पनि छैन यो। त्यसै गरी तपाईँहरूलाई चाहिँ मैले जिल्लागत विवरणहरू चाहिँ यहाँनिर देखाइरहेको छु। त्यसै गरी यहाँनिर परीक्षालाई व्यवस्थित, मर्यादित र विश्वसनीय बनाउन निम्न अनुसार व्यवस्था गरिएको छ भनिएको छ। अनुगमन र निरीक्षण। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा प्रत्येक जिल्लामा जिल्ला परीक्षा समन्वय समिति गठन भएको र सो समिति मार्फत अनुगमन र पर्यवेक्षणको चाहिँ व्यवस्था मिलाइएको भनेको छ। प्रदेश शिक्षा हेर्ने मन्त्रालयका सचिवज्यूको अध्यक्षतामा रहेको प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिबाट अनुगमन हुने व्यवस्था मिलाइएको भनिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्रका केन्द्रहरूको परीक्षा अनुगमनका लागि विशेष व्यवस्था मिलाइएको भनिएको छ। काठमाडौँ उपत्यका बाहिरका परीक्षा केन्द्रमा समेत जिल्ला परीक्षा समन्वय समिति एवं बोर्डका प्रदेश तथा शाखा कार्यालयहरूबाट नियमित अनुगमनको चाहिँ व्यवस्था मिलाइएको भनेको छ। त्यसै गरी यहाँनिर हामीलाई सूचना सम्प्रेषणको बारेमा केही कुरा उल्लेख गरेको छ। परीक्षा सञ्चालन हुने 2 दिन अघिदेखि परीक्षा सञ्चालन अवधिभर सूचना आदान प्रदान गर्न उपनियन्त्रकको नेतृत्वमा फोन नम्बर 0166 38149, 016630 747 भएको परीक्षा कन्ट्रोल रुमको व्यवस्था भनेको छ। त्यसै गरी सम्पूर्ण केन्द्राध्यक्ष तथा बोर्डका कार्यालय प्रमुखहरूलाई परीक्षा सम्बन्धी सूचना समूह म्यासेज बल्क एसएमएसको चाहिँ रूपमा मोबाइल मार्फत गराइने व्यवस्था गरिएको छ। त्यसै गरी परीक्षार्थीहरूलाई निजको प्रवेशपत्रमा रहेको नाम, थर, जन्ममिति, विषय, रजिस्ट्रेसन र सिम्बल नम्बर रुजु गर्ने पद्धतिको विकास भएको र सोका लागि राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np मा गई स्टुडेन्ट इक्जाम मेमोमा गएर कक्षा र रजिस्ट्रेसन नम्बर इन्ट्री गर्ने र हेर्ने व्यवस्था चाहिँ गरिएको भनिएको छ है। तपाईँहरूलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँहरूको चाहिँ प्रवेशपत्रमा रहेको नाम, थर, जन्ममिति, विषय र रजिस्ट्रेसन र सिम्बल नम्बर चाहिँ रुजु गर्ने चाहिँ पद्धतिको राष्ट्रिय परीक्षा बोर्डले विकास गरेको छ। त्यसको लागि चाहिँ तपाईँहरू राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np मा गएर स्टुडेन्ट इक्जाम मेमोमा गएर चाहिँ रजिस्ट्रेसन नम्बर इन्ट्री गरेर चाहिँ हेर्ने व्यवस्था गरिएको भनेर चाहिँ यहाँनिर उल्लेख गरेको छ। परीक्षा अवधिभर परीक्षा सम्बन्धी आवश्यक सूचना सम्प्रेषण गर्न सूचना बोर्ड 16 18 01 66 39 002को व्यवस्था भनेको छ। तपाईँहरूले चाहिँ यो हेर्नु होला, त्यति इम्पोर्टेन्ट कुरा नभएकोले मैले छिटो छिटो यहाँनिर एक्सप्लेन गरेको छु। त्यसै गरी यहाँनिर हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि मोबाइल फोन निषेध भनेको छ। मैले यसअघि पनि मोबाइल फोनको बारेमा चाहिँ तपाईँहरूलाई भनिसकेको छु, अहिले पनि तपाईँहरूलाई चाहिँ केही कुरा जानकारी गराउँदैछु। परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेक अन्य कसैले पनि परीक्षा केन्द्रमा मोबाइल फोन लैजान पूर्णतया निषेध गरिएको छ। कक्षा 12 को चाहिँ परीक्षा सञ्चालन अवधिभर केन्द्राध्यक्ष बाहेक अन्य कसैले पनि परीक्षा केन्द्रमा चाहिँ मोबाइल फोन लिन पाउनुहुन्न, पूर्ण रूपमा चाहिँ निषेध गरिएको छ है। त्यसै गरी अर्को रहेको छ, परीक्षार्थीहरूलाई परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लोडेड डकुमेन्ट नभएको क्यालकुलेटर बाहेक लैजान निषेध गरिएको छ। तपाईँहरू चाहिँ कक्षा 12 को परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई परीक्षा हलभित्र मोबाइल फोन, स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक्स डिभाइस लैजान चाहिँ निषेध गरिएको छ र तपाईँहरूले क्यालकुलेटर लिन पाउनुहुन्छ र क्यालकुलेटरमा चाहिँ कुनै पनि डकुमेन्टहरू लोड गरेको चाहिँ हुनु भएन है। त्यसै गरी अर्को रहेको छ, परीक्षाको मर्यादा विपरीत शिक्षक, कर्मचारी, निरीक्षक परीक्षार्थीहरूबाट मोबाइल लगायतका प्रतिबन्धित सामग्री लगेको अवस्थामा सर्च अनुगमन गर्दा नियन्त्रणमा लिएमा उक्त सामग्रीहरूका सम्बन्धमा शिक्षा ऐन 2028 को दफा 17(1) क र च अनुरूप परीक्षाको मर्यादा भङ्ग गरेको ठानिने हुँदा सो बमोजिम कानुनी कारबाही भोग्नुपर्ने बेहोराको जानकारी गराइएको भनेको छ। तपाईँले चाहिँ परीक्षाको मर्यादा विपरीत शिक्षक, कर्मचारी, निरीक्षक, परीक्षार्थीहरूबाट मोबाइल लगायतका चाहिँ अन्य प्रतिबन्धित सामग्रीहरू लगेको पाइएमा चाहिँ कानुनी कारबाही हुने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को रहेको छ, मोबाइल फोन प्रयोग गर्ने परीक्षार्थीको सम्पूर्ण विषयको परीक्षा रद्द हुने बेहोरा केन्द्राध्यक्ष मार्फत अभिभावक र परीक्षार्थीलाई जानकारी गराइएको भनेको छ। तपाईँले चाहिँ परीक्षा हलमा मोबाइल फोन लिएको खण्डमा चाहिँ तपाईँहरूको चाहिँ परीक्षा रद्द हुने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी अर्को रहेको छ, निर्देशनको बरखिलाफ गरी परीक्षाको मर्यादा विपरीत निर्देशनको उल्लङ्घन गर्दै परीक्षा कोठाभित्र लैजान निषेध गरिएको प्रतिबन्धित सामग्री, मोबाइल तथा स्मार्ट घडी लगायतका इलेक्ट्रोनिक डिभाइस लगेको पाइएमा त्यस्ता सामग्री जफत गरी ऐनको दफा 17(2) बमोजिम आवश्यक कानुनी प्रक्रिया पुरा गरी जिल्ला परीक्षा समन्वय समिति मार्फत कानुनी प्रक्रिया अगाडि बढाउन सम्पूर्ण केन्द्राध्यक्षलाई निर्देशन दिइएको भनेको छ। मैले यहाँ डिटेलली एक्सप्लेन गरिनँ। कक्षा 12 को परीक्षामा चाहिँ केन्द्र अध्यक्ष बाहेक अन्य व्यक्तिहरूले चाहिँ परीक्षा हलभित्र चाहिँ मोबाइल लिन पूर्णतया निषेध गरिएको छ है। तपाईँले जानी जानी अथवा अन्जानमा झुक्किएर पनि परीक्षा हलभित्र मोबाइल फोन नलिनु होला, स्मार्ट घडीहरू नलिनु होला। यदि लिएको खण्डमा चाहिँ तपाईँहरूको सम्पूर्ण परीक्षा रद्द गरिने कुरा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले उल्लेख गरेको छ। त्यसै गरी यहाँनिर हामीलाई विशेष व्यवस्था भनेर चाहिँ केही कुरा राखेको छ। कम श्रवण शक्ति भएका, दृष्टिविहीन वा सुस्त मनस्थिति वा अन्य प्रकृतिको अपाङ्गता भएका परीक्षार्थीका लागि परीक्षा दिने विशेष व्यवस्था गरिएको छ भनिएको छ। त्यसैगरी कारागार वा बाल सुधार गृहमा रहेका परीक्षार्थीलाई परीक्षा दिने व्यवस्था मिलाइएको छ। सरकारी संयन्त्रलाई पूर्ण रूपमा परिचालन गरिएको, जिल्ला परीक्षा समन्वय समितिलाई पूर्ण जवाफदेही र अधिकार सम्पन्न बनाइएको, केन्द्रीय सुरक्षा समिति तथा जिल्ला परीक्षा समन्वय समितिहरूबाट बैठकबाट परीक्षार्थी परीक्षालाई व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्ने सम्बन्धमा भएका निर्णयहरू कार्यान्वयन गरिएको, जिल्ला परीक्षा समन्वय समिति वा परीक्षा नियन्त्रकको अनुमति बिना जो कोहीलाई परीक्षा केन्द्रमा प्रवेश गर्न नदिने व्यवस्था गरिएको, परीक्षालाई मर्यादित, अनुशासित र व्यवस्थित रूपमा सञ्चालन गर्न परीक्षा केन्द्रमा निरीक्षक नियुक्ति गर्दा क्याम्पस विद्यालयका परीक्षा सम्बन्धी काममा अनुभव भएका शिक्षकहरूमध्येबाट नियुक्त गर्न जिल्ला परीक्षा समन्वय समितिले केन्द्राध्यक्षलाई निर्देशन दिन सक्ने व्यवस्था भएको, परीक्षाको मर्यादा पालन नगरेको भन्ने कुरामा जिल्ला परीक्षा समन्वय समिति विश्वस्त भएमा उक्त समितिलाई तत्काल केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र निरीक्षकलाई परिवर्तन गर्न सक्ने अधिकार रहेको छ। विगतका परीक्षामा परीक्षाको मर्यादा उल्लङ्घन गरी कारबाहीमा परेका व्यक्तिहरू परीक्षा सम्बन्धी कुनै पनि जिम्मेवारीमा नियुक्त भएको पाइएमा जिल्ला परीक्षा समन्वय समितिले फेरबदल गर्न सक्ने व्यवस्था मिलाइएको, परीक्षाको मर्यादा विपरीत कार्य गरेको पाइएमा परीक्षा केन्द्र खारेज गर्न सिफारिस गर्ने अधिकार जिल्ला परीक्षा समन्वय समितिमा रहेको, परीक्षार्थीको प्रवेशपत्र र बोर्डबाट उपलब्ध गराएको ट्रिप्लिकेटमा विषय फरक परेमा प्रवेशपत्र अनुसारको विषय कायम गर्न र सिम्बल नम्बर फरक परेमा ट्रिप्लिकेटको अनुसार सिम्बल नम्बर कायम गरी परीक्षामा सहभागी हुने व्यवस्था मिलाइएको भनिएको छ। र यहाँनिर हाम्रो चाहिँ प्रश्नपत्र सम्बन्धमा चाहिँ के कुरा उल्लेख गरिएको छ। विद्युतीय माध्यम मार्फत परीक्षा सुरु हुनुभन्दा न्यूनतम आधा घन्टा अगाडि अनिवार्य रूपले बोर्डको सिस्टमबाट प्रश्नपत्र पठाइने व्यवस्था मिलाइएको। तपाईँहरूको चाहिँ प्रश्नपत्र विद्युतीय माध्यम मार्फत परीक्षा सुरु हुनुभन्दा न्यूनतम आधा घन्टा अगाडि चाहिँ अनिवार्य रूपले बोर्डको सिस्टम मार्फत चाहिँ प्रश्नपत्र पठाउने चाहिँ व्यवस्था मिलाएको छ। हरेक परीक्षा केन्द्रको छुट्टा छुट्टै युजर आइडी क्रिएट गरिएको, हरेक परीक्षा केन्द्रले आफ्नो युजर आइडीबाट लगइन गरी केन्द्राध्यक्षको मोबाइलमा प्राप्त हुने ओटिपीबाट मात्र प्रश्नपत्र डाउनलोड हुने व्यवस्था मिलाइएको, केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष र केन्द्रमा खटिएका एकजना सुरक्षा प्रमुखको रोहबरमा मात्र प्रश्नपत्र डाउनलोड गरी छपाई गर्न सम्बन्धित केन्द्राध्यक्षलाई चाहिँ निर्देशन दिइएको भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। र अन्त्यमा परीक्षा पूर्व गर्नुपर्ने तयारी अन्तर्गत परीक्षा केन्द्र निर्धारण, केन्द्राध्यक्ष गोष्ठी, जिल्ला सुरक्षा निकायसँग अन्तर्क्रिया, गोप्य सामग्रीको व्यवस्थापन, अनुगमन, निरीक्षण लगायतका सम्पूर्ण तयारी पुरा भएको हुँदा परीक्षाको गोपनीयता, मर्यादा, संवेदनशीलता र विश्वसनीयता कायम गर्नु हामी सबैको दायित्व हो भन्ने कुरा हृदयगम गर्दै स्वच्छ र मर्यादित रूपमा परीक्षा सञ्चालन गर्ने काममा सबै पक्षमा उच्च सतर्कता, सजगता र सद्भावसहित पूर्ण सहयोगको अपेक्षा गर्दछु। राष्ट्रिय परीक्षा बोर्डको यस कार्यमा सहयोग पुर्याइरहनुभएका सङ्घ, प्रदेश तथा स्थानीय तहको सरकारी संयन्त्र, प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला परीक्षा समन्वय समिति, गाउँपालिका, राष्ट्रिय महासङ्घ, नेपाल नगरपालिका सङ्घ, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, सेवा प्रदायक सङ्घ संस्था, सरकार संस्था र निकाय तथा सञ्चार जगत लगायतका सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यहाँहरूबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु भनिएको छ। र यहाँनिर धन्यवाद भनेर कृष्ण प्रसाद शर्मा परीक्षा नियन्त्रक लेखिएको छ। मैले चाहिँ तपाईँहरूलाई विज्ञप्तिमा भएको सम्पूर्ण कुराहरूलाई चाहिँ यहाँनिर राखिसकेको छु। र कक्षा 12 को परीक्षा चाहिँ हाम्रो 14 गतेबाट चाहिँ सुरु हुँदैछ र सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना भन्छौँ। सम्पूर्ण विद्यार्थीहरूको परीक्षा राम्रो होस्। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।